Hello everyone, good morning and namaste. Welcome to my Sabina Rai YouTube channel, no Dorola YouTube channel. अनि सदा जस्तै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु यस्तो झरी पानीमा म चाहिँ उपस्थित भइसकेको छु। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। अनि एकदमै धेरै पानी परिरहेको छ, पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरू। हजुरहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ पानीले एकदमै धेरै बिजोक बनाएको छ। अनि सबै कोदोहरू ढलाइसकेको छ, ढलाएको छ। यस्तो भने चाहिँ रिस उठ्छ है मलाई फेरि। अनि आज चाहिँ हामी चाहिँ काकाहरू स्यामाहरूसँग मोमो बनाएर खाने विचार हाम्रो सल्लाह भएको छ। त्यही भएर म चाहिँ इस्कुस टिप्नु झर्दै झरेको। अनि अब चाहिँ म इस्कुस झारेर लान्छु। पानी चाहिँ एकदमै धेरै परिरहेको छ, हेर्न सक्नुहुन्छ यस्तो बिजोक छ नि कोदोबारको है। हेर्नुहोस् है साथीहरू, अब यो कसरी काट्ने होला, कसले ढलाएको भन्ने जस्तै हुने भयो हाम्रो पनि। अब चाहिँ फाइनली साथीहरू म चाहिँ इस्कुस टिपेर फर्किन्छु है त। हेर्नुहोस् है साथीहरू, म चाहिँ इस्कुस झारिसकेँ। अब चाहिँ म भेला पारेर आइजामा। अब यो मैले अन्त सुरुमा झारेको हो नि त, खाने खाइन्छ, नखाएको सुँगुर गाईलाई खोले यस्तै बनाउने हो। यस्तो पानीमा नि जाँगर चलिरहेको छ। हाम्रो यो सल्लाह चाहिँ अस्तिको हो, फेरि लास्टै पानी पऱ्यो कि आज पनि थुप्रो दिन भइसक्यो पानी परेको चाहिँ। अनि आज पनि परिदियो पानी। अनि झन् अब कामै नहुने भयो यस्तोमा, अलिअलि कुनै कुनै ठाउँ पाकेको कोदो नि काट्न नमिल्ने। त्यही भएर हाम्रो सल्लाह चाहिँ आज सक्सेस हुनेवालामा छ। अनि भाइलाई चाहिँ पसल पठाएको छु मैदाहरू लिनलाई। अनि म चाहिँ इस्कुस झार्ने काम हो मेरो। अब मम्मी अब को को हुन्छ सबैले ताछौँ यसलाई। अनि त्यसपछि ताछेर हामी मोमो बनाउने छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। खानुको लागि त दुःख त गर्नै पर्यो नि। कता कता उछिटियो। लु है साथीहरू, मैले चाहिँ टिपिसकेँ इस्कुस। फाइनली साथीहरू मैले चाहिँ इस्कुस टिपिसकेँ। अनि थोरै टुसा पनि भेटेँ। अनि यसलाई पनि हाल्दैछु है त। अब चाहिँ म लागेँ, अब चाहिँ म घर जान्छु। घरमा पकाउँछु कि काकाहरूको घरमा पकाउँछु कि, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब मैले टिपेर चाहिँ लगिसकेँ। अहिले बाख्राहरू हेर्नु बिजोक, अब यिनीहरू एकछिन सुत्नु पाउँदैन, उभिएको उभिएको कोही सिकसिकले माथि चढिसकेको छ। गोरुहरू पनि बिजोक छ हाम्रो चाहिँ। सबैतिर यस्तरी नै होला अहिले लाग्छ मलाई। अनि यो छाता चाहिँ मैले खासमा अघि लिएर झरेको थिएँ प्लास्टिक नभेटेर, अनि अहिले चाहिँ प्लास्टिक भेटिहालेँ, प्लास्टिकै ओढिदिएँ मैले। हेर्न सक्नुहुन्छ साथी। यसले मलाई मेरो सातो खाइदियो मासाले।
तर भारी अलिक अड्क्यो क्या।
झाँठालाई।
अहिले बोरा बटमा गएको त गोरो
ल है साथीहरू, मेरो ढोले आइसकेको छ यहाँ। यो चाहिँ मेरो ढोले हो। अब ऊ चाहिँ पसल जान्छ, अनि म चाहिँ इस्कुस तास्छु।
जामा लाउनेलाई अहिलेसम्म म यत्रो पानीमा दुःख गर्दैछु ल।
मैले सबै सुतिरहेको।
यो इस्कुस हाल त डोकोमा। त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। लु है साथीहरू, हामीले चाहिँ यो इस्कुस ल्याइसकेको छौँ। अनि अब यहाँ मैदा पनि म यहाँ चाहिँ मुछ्नु लागेको छु अब मैदालाई। त्यही हो। अनि यहाँ चाहिँ इस्कुस पाक्दैछ, यो चाहिँ यतिकै खाने इस्कुस। मैदा के भन्नु अहिले म पनि सुन्छु गरेको। साथीहरू, म चाहिँ मैदा मुछ्दैछु अहिले चाहिँ, ए पिठो मुछ्दैछु हाँस्छस्। अनि आज चाहिँ हाम्रो सल्लाह भेज भन्नु आउँछ, खालि इस्कुसको मोमो बनाएर खाने हो। अनि उसको मम्मी चाहिँ बिरामी हुनुहुन्छ छेउमा चाहिँ, अनि हामी चाहिँ सन्चै छौँ। त्यही भएर हामी 3 केजी मैदाको मोमो बनाउँदैछौँ। अब हामी मैदा मुछेपछि इस्कुस तास्छौँ यिनीहरू, अनि त्यसपछि बनाउँछौँ। अन्तिमसम्म हेर्नु होला, हामीले खान्छौँ कि खाँदैनौँ वा गफ मात्रै दिँदैछौँ। भयो। ला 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 ला।
कति तातो हौ।
सन्तु गीत गाउनु फेरि। यत्रो इस्कुसको नि यसले खाइसक्ने साथीहरू यो सबै च्यालेन्ज आज।
के हो?
ल कोदो त देखिँदैन त हौ, भुइँभरि छ त हौ।
यसो छाता लिएर ओढाउनु मलाई,
राम
टाउकोदेखि भिजिसकेँ भनेन।
यो कसले भनेको
किन हाँसेको?
गुवासी मात्र
अनि सन्देशले उयो इस्कुस त पौडी खेलाइदिएको छ नि।
भयो।
ए कम्मर दुखेर त्यो रेडियोको बेटी सक्छ है।
लाउ।
त्यसो भए त्यो मिल्छ पाँच थापेर धुने।
पासो थाप्नु त, त्यो त भात लगाएको फेर्नु मरिजान्छ त्यो ओर्लिने। यो त धेर नै भएको है नि।
ल हौ।
सन्देशको फेरि चाना सानो सानो छ।
खाँची बोले यो सफा गरेर पकाउला कस्तो कोहीले हेर्दा खान्छ।
बेल्ने नि के छ त यहाँनिर
के को बेल्ने छ?
छैन।
छैन हौ।
फुट्यो है फेरि ले म त्यस्तै बोल्नु न भिडियो।
के हुन्छ र मेरो होइन के
ल
मेरो के
म बिरामी हो।
म बिरामी, मेरो त जहीँ पनि
देव हेर्नु न फर्केको।
जहीँ पनि बिक्रीमा आइसक्यो, माया लाग्छ
ला चाक देखाउनु देव।
यहाँ आज बिरामीले मैला बेलेको नगर है भिडियो।
साथीहरू, हाम्रो बिरामीले मैदा बेल्दै हुनुहुन्छ अनि म चाहिँ यो बिरामीको चाहिँ के हो यस्तो ढिलो हात। अनि हाम्रो मम्मी माथि कुक, अनि सोल्टी राई चाहिँ क्यामेराम्यान, ऊ चाहिँ
खोक
कुक होइन कक भन्।
डोलाउने, ए कक, हाम्रो मम्मी चाहिँ कक है आजको। अनि आज चाहिँ हामीले इस्कुसको मोमो खानु लागिरहेको छौँ। अघि देख्नुभयो होला हामीले कति दुःखले इस्कुस मैले टिपेको छु। रात पर्नु आँटिसक्यो, कति बेला पाक्छ।
4 बजी खाना भनेको।
यिनीहरूले खानुपर्ने
कोटिङ भन्छ है।
अनि कसलाई गर्नु नि
त्यो त आफ्नो दाइमालाई पो दिनुपर्छ त, कहाँ के कहाँ आफ्नो त त्यति त दिन्छ त्यो हो न।
ओइ भिडियोमा सुन्छ है।
हाँस्छ भने अनि त्यो त दायाँमायाको कुरा हो नि त।
बिरामीले पकाएको होइन, जे कुरामा पनि आज त बिरामी आउँछ फेरि।
अनि त्यत्रो अनि भन्थे
अघि त्यसमा 12 थियो, अघि छङ्माले कतिवटा रे?
13वटा एउटा बोट बजारमा चाहिँ 17-18वटा छ।
यस्तो ठुल्ठुलो बनाउनु कि अनि अलिक कम्ती दिँदा हुँदैन?
खोइ भोको नि त
हजुर,
ठुल्ठुलै बनाएर पनि त्यति नै दिँदा पनि हुनु त होइन नि, त्यति साह्रै घाटै त जाँदैन।
हुन्छ कसै मान्छे
2 4 6 8 10 12
तर म अब चाहिँ घरे मोमो चाहिँ बनाउँदिनँ, खाइदिन्छ र मोमोदेखि कम त मोमैदेखि उठाउनु पर्ने हो। हाम्रो बङ्गाली पनि खान्छ मोमै खान्छ, घरमा मोमै खानु खोज्छ, अनि खान्छ थुक्पा खाउँ भन्दा त नमान्ने भयो। चाउमिन मोमो खानु खोज्छ र म त। अनि आफूले आफू नि व्यापार भएपछि त दाइ त्यो
आफ्नो हो नि त,
चिच्चा पार्नु नि
उठाउनु होइन, त्यसले उठाउँछ साउ चाहिँ त्यो यो मोमो र चाउमिन सोरुवाइले हो नि त ऊ त साउ उठाउने पैसा त।
साउ चाहिँ उठ्छ नि त। भएछ अरू बेला खाइरहनु होइन, खानु मन लागेको यो किमा म ब्रिन्जल।
अनि उनीहरूले त खाजा
फाइनली साथीहरू, हामीले चाहिँ मोमो बनाइसक्यौँ। माथि छ मोमो चाहिँ, अनि हाम्रो मम्मी चाहिँ ककमेन अरे।
डाँडो
अनि यहाँ चाहिँ हामी सुप बनाउनु आँटेको छौँ।
डाँडो कहाँ गयो?
अनि यो चाहिँ किमा उब्रियो।
यो भित्र बनाउनु त होला नि त्यो।
हामी यहाँ यो चाहिँ सिलाम हो, यो चाहिँ किमा हो, एकै ठाउँ मिक्स गरेर झोल बनाउने।
खोइ डाँडो कान्छ भो कतै डाँडो कहाँ डाँडो
अरे अब यहाँ चाहिँ सन्देश राईले ढुङ्ग्री खाने अरे, ढुङ्ग्री बनाउँदैछु म।
राख्नु अब यहाँ चाहियो डाँडो दुईहाले
होला नि, जानु होला नि।
अब चाहिँ
यति नै यति राखिदिनु। ए बनाउनु चाहिँ उनीहरूको राम्रो रे, अनि अन्तिममा राख्दा त दर्रो त मेरै मात्रै हुने रहेछ।
राखिदिए राख्न भरे पुगेन भने झिक्दै खानु के हुन्छ त?
बाबा सुन्नु होला है, तपाईँलाई के भन्दै हुनुहुन्छ यहाँ तपाईँको समले।
एकपल्ट राख अगाइन्न भने झिक्दै खानु।
अहिले चाहिँ गर्मी लागेछ।
अनि सिफ्टको ताप लाग्दैन।
अनि छौमाले 2 केजीको खान्छु भनेको थियो अघि, 2 केजीको मात्रै बनाऊ भन्दा त म
यो त रोग लागेर
2 केजीको मात्रै बनाऊ भनेको त 2 केजीको चाहिँ उसको एक्लो खाइहाल्छ।
मसला झन् रोग हुन्छ।
लु है मम्मी यति राख्नु है। भन मोमो पनि हो, उतार्नु पो छ त हौ।
त्यो त मेरो थाहा है।
के गर्नु त नि, रुनु हामी?
यहाँ धेरै लाउनु पर्ने के के हो? अब आज सबै रक्सी खान्छ, उसले खाँदै होला।
होइन उसकै पैसा थाहा होला नि, धेर भनिरहनु हुँदैन त,
किर्न
बुझ्ने मान्छेले आफूले बिस्तार।
गएको त्यो उसले लगेको होला, तर पन्जै त लगेन।
तेरो छोराछोरीले गर्दा मेरो छोराछोरी बिग्रियो भने जस्तै।
माइलोको बाटो राम्रो भयो झार्दा।
रक्सी एक महिना थियो अरे, अनि चेलीमाइतीले खुवायो अरे। जाँदा चिलाउनुको बेला इन्डियामा लडे यिनीहरू
हामी कतिजना हौ? चारजना।
पाँचजना।
डाँडे
चारजना गर्नेको
अलि ठोकिएछौ दिदी भने अरे त। अनि उँभो जाँदा त नठोकिने अनि नलड्नु पर्ने भन्नु भयो।
नसुनाउनै मलाई झ्याउ लाग्छ है ल, मान्छेको गन्ध।
म त बाहिर हिजो उँधो भएको त एउटाले के भन्छ
वर्ष मलाई
लु पाकेको छैन हौ यो कुन चाहिँ
एक सेट चाहिँ पाकेन जस्तो लाग्यो।
यो त यहाँ यो त हेर्नु त
कहाँ मेरो काँटो त थियो।
अलि निकाल्दा अर्को लाग्यो।
यिनीहरू फेरि पुरा ढिँडो जस्तो भयो फेरि। यो त उता स्ट्रिम थाप्नु त यता एकचोटि बसाइदिनु।
के साह्रो हो
एक सेट चाहिँ पाकेन।
खोइ त फुफुया उठ्ने गर्दा ठिक हो रे।
कति गाह्रो छ त यो हामीलाई। के हो यो
के हो र?
टालिएर नि
अँ
एक सेट चाहिँ पाकेन छ नि सँगै।
हो, त्यो अगाडिको कि पछाडि?
अघिको बिचको चाहिँ पाकेन जस्तो
यो बिचको एक सेट
खोइ त सेतो सेतै छ कि के हो नि?
बसाउ न,
औ के हो फेरि?
छतबारीको कोसेली।
ला कसलाई ल्याइदिएको फेरि?
बाउसरीले किनेको होला।
के यो?
ला अलोनो
लु यो बासा त बिपसा ऊ त्यहाँ भाँडा राख अनि यो माथि राख अनि ढकनी राख त।
के भन्छ?
ऊ त्यो सेटको
यो लगाइदिँदा पनि पाकेन।
अलिक त्यसको किमा पाकेन छ। यहीँ हालिदिएँ म त, होइन त
उ त्यो हो, उ त्यो उ त्यो ए यहाँको
म त बटरमा खाने।
यही खाए।
अँ
यो पो खालि उल्टो उल्टो गर्छ हौ।
त्यही त थाहा छ।
यो चाहिँ मेरो भाइ हुनुपर्ने, म यसलाई मजाक गरेँ दुई दिनमै। यहाँ म जस्तो दिन्छु त्यस्तै खाए प्रथम, मलाई रिस उठ्छ है।
के को चाहिँ किरबट म त अहिले मुख हाल्नु पर्ने फेरि।
मलाई
खाइहालेको। अब मोमो खाने बेलामा
मोमो हामीलाई धेर पर्छ नि। के भएको नि? अलि खाइसक्छ त अब।
त्यो त
तर्स यहाँ पो
राखेर खाँदा हुन्थ्यो त।
अनि हेर्दै त यहाँ आउँदै रहेछ।
लु भयो सन्देशले। साथीहरू हामी चाहिँ मोमो खानु सुरु गरेँ मैले।
म यहाँ बसिरहेको
अनि हाम्रो मोमो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एक बाल्टी। अनि यो चाहिँ फुटेको छ हल्का, एक स्टिम चाहिँ अलि बिग्रे बिग्रे भएछ।
कसले चाहिँ काँटै के भएको नि यो?
अनि हामी चाहिँ पाँचजना
त्यति गरिराख्नु। खाइदिन्छु त्यो। अँ त्यो हेरिरहेर हेर्दै त यो खाइदिएछ।
तानै हेर्न सक्नुहुन्छ है साथीहरू।
हो।
पाको पाको
हामी चाहिँ अगाइन्जेल अगाइन्जेल खाने हो। भेज मोमो बनाएको हामीले चाहिँ इस्कुसको।
एउटा मलाई
त्यो साथीहरू अब चाहिँ हामी खानु सुरु गर्छौँ ल।
ला अनि काटेर खानु। काँटा रहेछ मम्मीले
खाएँ ल।
त्यो चाहिँ के गर्नु चाहिँ
खान्छु। पसलबाटै।
यिनीहरू चाहिँ
पसल ल्याएको थियो।
मोमो होइन खिचडी खाँदैछ यहाँ। मम्मीले पनि त्यही खाँदै हुनुहुन्छ।
बाख्रा झन्को।
छिटो खानु न, के गफ गरिरहनु भएको अर्काको
पसल माथिको
फोपारकै पसल ल्याएको।
अमितले अनि म
यता हाम्रो छेउमा चाहिँ बिरामी हुनुहुन्छ, उहाँले खासै धेर खानु भएन आज।
थपरी थपरी त मात्रै उडायो।
हाम्रो मोमो हेर्न सक्नुहुन्छ बिजोक।
चिया त्यही त।